नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ density, relative density and relation between density and अपथ्रस्टका बारेमा। सो हामी सबभन्दा पहिला डेन्सिटी भनेको के हो त्यो बुझौँ। Density is defined as the ratio of mass to volume of a substance. So density of a substance basically कुनै पनि सब्सटेन्सको डेन्सिटी त्यस सब्सटेन्सको मास र भोल्युमको रेसियोको बराबर हुन्छ। डेफिनेसन छ एक्चुअली डेन्सिटीको। हामी डेन्सिटीलाई यसरी डिफाइन गर्छौँ कि density of a substance is defined as the ratio of mass to volume of that substance. So same कुरालाई हामीले म्याथमेटिकली लेख्नु पर्दा density is equal to mass by volume, mass over volume भन्न सक्छौँ हामी यसलाई। भने डेन्सिटीको नोटेसन हामी सानो छँदा सिम्पलीमा डी लेख्थ्यौँ, तर अब डी नलेखी हामी यसलाई रो लेख्छौँ। यो फिजिकल यसको फिजिक्समा सबभन्दा बढी युज हुने सिम्बल चाहिँ डेन्सिटीको लागि रो, भने मासको लागि एम, त्यस्तै भोल्युमको लागि भी। सो यसलाई म्याथमेटिकली लेख्नु पर्दा rho is equal to M by V हामी भन्न सक्छौँ, वा density is equal to mass over volume, जुनको यसको बेसिक डेफिनेसन छ। सो अब डेन्सिटी केही अब्जेक्ट्सहरूको सबैको याद गर्नु पर्दैन हामीलाई, तर बेसिक केही अब्जेक्ट्सहरूको डेन्सिटी हामीलाई याद गर्नुपर्छ, जस्तो कि वाटरको। तर वाटरको डेन्सिटी जान्नुभन्दा पहिला हामी बुझौँ कि डेन्सिटीको एसआई युनिट के हो। एसआई युनिटका लागि हामी के गर्छौँ कि हेरौँ हामी सबभन्दा पहिला कि एसआई युनिट यो मास ओभर भोल्युम भएको कारणले हामी के भन्न सक्छौँ, मासले हामी केमा मेजर गर्छौँ, किलोग्राम्स केजीमा, भने भोल्युमलाई क्युबिक मिटरमा। So KG by meter cube हामी भन्न सक्छौँ। So that is kg by cubic meter or kg per cubic meter. यसलाई पढ्नु पर्दा हामीले पढ्छौँ कि kg per or kilograms per cubic meter. त सिजिएस युनिटमा हामी भन्छौँ grams per cubic centimeter. Okay, यसलाई पढ्नु पर्दा same grams per cubic centimeter. Okay, so अब हेरौँ कि वाटरको डेन्सिटी कति हुन्छ। हामी बेसिकली वाटरको डेन्सिटीलाई 1000 kg पर क्युबिक मिटरको रूपमा हेर्छौँ। हामी लेख्नु पर्दा यसलाई डेन्सिटी अफ वाटर यसरी लेख्न सक्छौँ हामी, is equal to 1000 kg per cubic meter. Okay, so 1000 kg per cubic meter SI युनिटमा भयो। यसलाई फेरि हामीले सिजिएस युनिटमा कन्भर्ट गर्नुपर्दा हामी सिम्पली डिभाइड बाई 1000 गरे हुन्छ, किनभने हामी हेर्न सक्छौँ कि 1000 केजीलाई ग्राममा गर्नुपर्दा 1000 ग्राम्स हुन्छ, भने क्युबिक मिटरलाई सेन्टिमिटरमा, क्युबिक सेन्टिमिटरमा लग्नुपर्दा divided by 100 into 100 into 100, किनभने 1 meter is equal to 100 centimeters हुन्छ। So 100 into 100 into 100 cubic centimeter. र यसरी हामीले काट्छौँ भने हामी के पाउँछौँ कि यसलाई सिम्पली तिनवटा जिरो र तिनवटा जिरो र तिनवटा जिरो भयो, सब जिरोजहरू क्यान्सल भएर मात्र 1 बच्छ। सो हामीले सिम्पली याद गर्नुपर्दा, so 1 gram per cubic centimeter. So हामीले याद गर्नुपर्दा बेसिकली हामी के भन्छौँ कि जति पनि एसआई युनिटमा छ यसलाई 1000ले हामी डिभाइड गरिदिन्छौँ। सिम्पली हामीले हेर्न सक्छौँ कि 1000बाट 1 आएको छ, सो सिम्पली 1000ले डिभाइड गर्दा हाम्रो एसआई युनिटबाट सिजिएस युनिटमा यो कन्भर्ट हुन्छ। अझै कुनै अब्जेक्टको डेन्सिटी हामीले याद गरौँ वा नगरौँ त्योसँग मतलब छैन, किनभने एक्जाममा जस्तो कि आइरन भयो, स्टिल भयो, आइस भयो, वुड भयो, यिनीहरू एक्जाममा आउँछन् भने यिनीहरूको डेन्सिटी गिभन रहन्छ, त्यहाँ क्वेसनमा गिभन रहन्छ कि आइरन डेन्सिटी यति छ भनेर वा वुडको डेन्सिटी यति छ भनेर। तर वाटरको डेन्सिटी दिएको रहँदैन एक्जाममा, त्यसकारण हामीले वाटरको डेन्सिटी याद गर्नै पर्ने। सो यसरी हामीले मर्क्युरीको डेन्सिटी पनि लेख्न सक्छौँ। मर्क्युरीको डेन्सिटी रो भनेको फेरि डेन्सिटी अफ मर्क्युरी गरौँ is equal to मर्क्युरीको हुन्छ 13,600 kg per cubic meter. Actually यो एक्जाममा आयो भने गिभन रहन्छ, तर पनि त्यस्तै लेखौँ हामी 13,600 kg per cubic meter or 13,600 kilograms per cubic meter, जस्तो भन्न मन लाग्छ हामी त्यसरी भन्न सक्छौँ। सो यसलाई फेरि हामीले सिजिएसमा कन्भर्ट गर्नुपर्दा अब यो पुरा हामीले माथि गरेको यो प्रोसेस छ, यसरी प्रोसेसमा गर्नु पर्दैन, सिधा हामीले 1000ले डिभाइड गर्दा पाउँछौँ कि यसको सिजिएसमा कति हुन्छ भनेर। सो सिजिएसमा 0.6 gram per cubic centimeter यसरी भन्न सक्छौँ। त्यसरी हाम्रो डेन्सिटीको मिनिङ बुझ्यो। बेसिकली यो रेसियो मात्रै छ, कुनै स्पेसल कुरा छैन डेन्सिटीको। कुनै पनि अब्जेक्ट हामी ल्याउँ, मानौँ कि मैले बाहिर गएर एउटा ब्रिक उठाएँ, एउटा इँटा उठाएर लाएँ। इँटाको सिम्पल पिक्चर बनाउने प्रयास गरौँ। सो मानौँ यो कुनै ब्रान्डको इँटा छ, माथि के लेखेको छ I don't care, किनभने इँटामा लेखेकै रहन्छ माथिमा कि। सो यसको मलाई डेन्सिटी पत्ता लगाउनु छ भने म कसरी पत्ता लगाउँछु होला? म सबभन्दा पहिला यो कुरा नोट गर्छु कि यो एउटा रेगुलर अब्जेक्ट छ। रेगुलर भन्दाखेरि यहाँ लेन्थ यसको प्रपर छ, ब्रेथ हामी मेजर गर्न सक्छौँ, त्यस्तै हामी हाइट पनि मेजर गर्न सक्छौँ। एक्चुअली यो हिसाब गर्नुको अर्थ थियो कि हामी भल्युम इजिली पत्ता लगाउन सक्छौँ यसको। Mass volume is equal to L into B into H. Mass पत्ता लगाउनु त्यति डिफिकल्ट छैन, मात्रै हामी कुनै बिम ब्यालेन्स लौ वा स्प्रिङ ब्यालेन्स लौ, जे पनि छ हामीसँग, त्यसमा यसलाई राखेर हामी यसको मास पत्ता लगाइहाल्छौँ। सो जति पनि मास हुन्छ यसको र जति पनि भल्युम हुन्छ, यी दुवैको रेसियो हामी लिन्छौँ भने त्यो ब्रिकको डेन्सिटी हामी थाहा पाइहाल्छौँ। सो डेन्सिटी एउटा मात्रै नम्बर हामी लिएको छौँ कि एउटा भल्युममा हामी कति मास प्याक गर्न सक्छौँ। ओके, यो जस्तो कि एक क्युबिक मिटरमा हामी 1000 केजी, 1000 केजी वाटर प्याक गर्न सक्छौँ भने एक क्युबिक मिटर मर्क्युरीमा हामी 13,600 केजी प्याक गर्न सक्छौँ। योमा धेरै बढी प्याकिङ क्यापासिटी चाहिँ भन्न सक्छौँ, यसलाई हामी धेरै राम्ररी प्याक गर्न सक्छौँ। तर अब हामी जसरी सबै साइन्टिफिक कुराहरूलाई डिल गर्दाखेरि वा साइन्टिफिक प्रब्लम्सहरूलाई डिल गर्दाखेरि प्रोपोर्सनालिटीमा हेर्छौँ कि कुनै पनि क्वान्टिटी बाँकी सबै क्वान्टिटीहरूलाई भ्यारिएबल्सहरूलाई कन्सटेन्ट राखेर एउटा भ्यारिएबलसँग कसरी भ्यारी गर्छ त्यो कुरा हेर्छौँ हामी। सो हामी माथिको जुन रिलेसन छ हाम्रो rho is equal to M by V, यसमा हेरौँ कि भल्युम यदि कन्सटेन्ट छ भने रो कसरी भ्यारी गर्छ। सो हामी सिम्पली लेख्न सक्छौँ कि यहीँ साइडमै लेखौँ कि rho is proportional to mass simply, किनभने यदि भल्युम हामी कन्सटेन्ट राखेर मेजर गऱ्यौँ भने रो माससँग प्रोपोर्सनल हुन्छ। यसको अर्थ यो भयो कि मैले सेम भल्युमको 5-6 वटा अब्जेक्ट लिएछु। ल म भने कि मैले सेम अब्जेक्ट जुन तल लिएको थिएँ सेम भल्युमको एउटा अब्जेक्ट लिएँ, तर यसको मास फरक छ। यसको मास छ मानौ 2 केजी भने यसको मास थियो होला 1 केजी। दुवैको सेम भल्युम छ, यो सानो लागिरहेको छ तर मानौ दुवैको सेम भल्युम छ भने यसको मास 2 केजी छ र यसको मास 1 केजी छ भने यी दुवैमध्ये सबभन्दा बढी डेन्सिटी कसको होला भने हामी प्रोपोर्सनालिटीबाट हेर्न सक्छौँ कि density is proportional to mass. That means कि जसको वेट 2 केजी छ, जसको मास 2 केजी छ, त्यसको डेन्सिटी बढी हुन्छ। सो यसरी हामी पत्ता लगाउन सक्यौँ। अब हामी नेक्स्ट रिलेसन यसैबाट मानौँ कि मास कन्सटेन्ट छ भने डेन्सिटी कसरी भ्यारी गर्छ त्यो लेखौँ यसको तलैमा। यसको हुन्छ it is inversely proportional to volume. हामी हेर्न सक्छौँ मास कन्सटेन्ट राख्यो भने rho is proportional to 1 by V हामी लेख्न सक्छौँ, or rho is inversely proportional to V हामी भन्न सक्छौँ। यसको अर्थ अब दुईवटा अब्जेक्टको यदि मैले मास सेम लिएँ भने एउटाको डेन्सिटी मानौँ कि मैले यहाँ इक्जाम्पल लिनै हालौँ हामी एउटा, फेरि हामीसँग एउटा अब्जेक्ट छ अनि एउटा सेम अर्को अब्जेक्ट छ जसको सेप अलि म सानो बनाएँ, यो सानो छँदैछ मानौँ, यहाँ सेम थियो तर यहाँ मानौँ कि यी दुवैको भल्युम एक्चुअलीमा सानो छ एउटाको भने एउटाको भल्युम बढी छ मानौँ 20 क्युबिक सेन्टिमिटर्स भने अर्कोको भल्युम छ मात्रै 5 क्युबिक सेन्टिमिटर। र म भने दुवैको मास सेम छ भनौँ। सो हाम्रो ब्लक ए मानौँ यसलाई भने ब्लक ए र ब्लक बी को मास सेम छ, यसको अर्थ मास कन्सटेन्ट राखिदिएँ मैले भने डेन्सिटी के हुन्छ, केसँग प्रोपोर्सनल हुन्छ वा इन्भर्सली प्रोपोर्सनल हुन्छ भल्युमसँग। भने यी दुवैमध्ये ब्लक ए र ब्लक बी मध्ये डेन्सिटी कसको बढी होला? डेन्सिटी बी को बढी होला, किनभने हाम्रो रिलेसनले के भनिरहेको छ माथिको रिलेसनले कि rho is proportional to 1 by V or rho is inversely proportional to volume. So यदि भल्युम ठुलो छ भने डेन्सिटी छोटो हुन्छ, मास कन्सटेन्ट राखेर त्यो हेर्नुपर्ने हामीले। मास यदि कन्सटेन्ट छ भने भल्युम ठुलो छ भने डेन्सिटी थोरै हुन्छ, डेन्सिटी बढी छ भने भल्युम थोरै हुन्छ। ओके, यी दुवै एउटा बढ्यो भने अर्को घट्छ भने अर्को बढ्यो भने अर्को घट्छ, यस्तो खालको रिलेसन छ। इन्भर्सली प्रोपोर्सनल त्यस्तै हुँदै गर्छ एक्चुअली। सो यहाँ यसको भल्युम थोरै छ भने अभियसली यसको डेन्सिटी बढी हुनुपर्ने। यहाँ नेक्स्ट पेजमा हामी हेरौँ कि रिलेटिभ डेन्सिटीको मिनिङ के हुन्छ। रिलेटिभ डेन्सिटीलाई सर्ट फर्ममा आरडीमा लेखेको छु यहाँ। सो सबभन्दा पहिला यसको डेफिनेसन पढौँ हामी कि RD relative density of a substance is defined as ratio of density of that substance to the density of water at 4 degree Celsius. फेरि यसलाई ब्रेकडाउन गरेर पढौँ एकचोटि के भनिरहेको छ कि relative density of a substance is defined as the ratio. यो पनि एउटा रेसियो छ, जस्तो कि यस अघिको मास ओभर भल्युमको रेसियो थियो, त्यस्तै यो Density of a substance, कुनै पनि सब्सटेन्सको डेन्सिटी वाटरको डेन्सिटीसँगको रेसियो छ एट 4 डिग्री सेल्सियस, किनभने एट 4 डिग्री सेल्सियस हामी डेन्सिटी अफ वाटर 1000 लिन्छौँ, त्यसको कारणले यहाँ हेर्न सक्छौँ हामी। सो सिम्पल राउन्ड अफ गरेर नम्बर आउँछ 1000, त्यसकारण हामी 4 डिग्री सेल्सियसको टेम्परेचर लिन्छौँ। अनि यो पनि रिजन छ कि 4 डिग्री सेल्सियसमा वाटरको डेन्सिटी एक्चुअली हाइएस्ट रहन्छ, 4 भन्दा माथि गयौँ त पनि अलि थोरै भइहाल्छ भने 4 भन्दा तल आयौँ त पनि थोरै भइहाल्छ। सो त्यसकारण is the ratio of density of the substance, अब म्याथमेटिकल फर्ममा हेरौँ कि RD of a substance or relative density of a substance is equal to density of that substance divided by density of water at 4 degree Celsius. अब हेरौँ कि यो दुईवटा सिमिलर क्वान्टिटी, यो दुईवटा सेम क्वान्टिटीको रेसियो छ भने युनिट्सहरू क्यान्सल हुन जान्छन् र हामी के हेर्छौँ कि युनिट्स क्यान्सल भएर आरडीको युनिट हुँदैन। सो हामी भन्न सक्छौँ कि relative density or RD has no units. यहाँलाई याद राख्नुपर्ने, किनभने यो दुईवटा सिमिलर क्वान्टिटीको रेसियो छ, त्यसकारण यसको युनिट्सहरू हुँदैनन्। भने रिलेटिभ डेन्सिटीलाई हामी अर्को नामले भन्नुपर्दा स्पेसिफिक ग्राभिटीको नामले भन्छौँ। सो कहीँ पनि हामीले स्पेसिफिक ग्राभिटी सुन्यौँ भने हामी बुझ्छौँ कि त्यो रिलेटिभ डेन्सिटी त्यहाँ दिएको छ। ओके, हामी केही सब्सटेन्सहरूको रिलेटिभ डेन्सिटी हेरौँ, जस्तो कि रिलेटिभ डेन्सिटी अफ मर्क्युरी हेरौँ। हामी यस अघि डेन्सिटी अफ मर्क्युरी हेरेका थियौँ, कति थियो होला? Density of mercury is equal to 13600 kg per cubic meter. यदि थियो डेन्सिटी अफ मर्क्युरी भने रिलेटिभ डेन्सिटी अफ मर्क्युरी कति हुन्छ वा रिलेटिभ डेन्सिटी अफ मर्क्युरी कति हुन्छ त्यो हेरौँ। So first of all density of that substance, मर्क्युरीको density कति छ? 13600 divided by density of water at 4 degree Celsius, जुन के हुन्छ 1000। सो यो टोटल इक्वल हुन्छ केसँग? 13.6। हामी रेसियो निकाल्यो भने एकछिन हामी यो 13.6 नम्बर अघि पनि हेरेको थियौँ सिजिएसमा। मर्करीको डेन्सिटी सिजिएसमा के थियो? 13.6 ग्राम पर क्युबिक सेन्टिमिटर। यहाँ तर युनिट हुँदैन, यहाँ हामी कुनै युनिट लेख्दैनौँ, तर हामी भन्नुपर्दा सिजिएसमा जुन पनि सब्सटेन्सको डेन्सिटी हामी लेख्छौँ त्यो डेन्सिटी एक्चुअलीमा त्यसको रिलेटिभ डेन्सिटी हुन्छ, मात्रै नम्बर, युनिट छैन, त्यो नम्बर मात्रै रिलेटिभ डेन्सिटी हुन्छ, त्यो भन्न सक्छौँ। भने यसको मिनिङ के भयो अब? 13.6 जुन रिलेटिभ डेन्सिटी छ हाम्रो मर्क्युरीको, यसको मिनिङ के हुन्छ हामी त्यो हेरौँ। यसको हामी रेसियो लिएको थियो वाटरको साथ, यसको मिनिङ हुन्छ कि 13.6 टाइम्स डेन्स छ हाम्रो मर्क्युरी वाटरभन्दा। वा हामी सेम भल्युम लियौँ भने 13.6 टाइम्स हेभी हुन्छ मर्क्युरी वाटरभन्दा। सो रिलेटिभ डेन्सिटीको मिनिङ यही छ एक्चुअली। हामी एक्चुअली यसरी नै कम्प्युट गर्छौँ किनभने यति ठुलो नम्बरलाई हामी याद गर्नुभन्दा राम्रो मात्रै 13.6लाई याद गर्न सक्छौँ इजिली। सो धेरै ठुलो सेम कुरा एक्चुअली मिनिङ त्यही हुन्छ। हामी 13.6 बुझ्ने बित्तिकै के बुझ्छौँ कि density of mercury is 13.6 times more than density of water. हामी बुझ्छौँ सेम कुरा, तर याद गर्नुपर्ने कुरा अब मात्रै यति छ। यसमा हामीले 1000ले मल्टिप्लाई गरियो भने यसको डेन्सिटी आइहाल्छ सिम्पली। सो यस कारण हामी रिलेटिभ डेन्सिटी भन्ने कुनै क्वान्टिटी इन्ट्रोड्युस गरेको छौँ फिजिक्समा। ओके, सो अब हामी नेक्स्ट पेजमा हेरौँ डेन्सिटी र अपथ्रस्टको बिचमा रिलेसन के छ। यस पेजमा हामी density and upthrust of a लिक्विडका बारेमा कुरा गरौँ कि सो हामी मसँग यहाँ दुईवटा पिक्चर छ। सो हामी फर्स्ट पिक्चरलाई हेरौँ। एक्चुअली फर्स्ट पिक्चरमा मानौ येलो कलरको मैले एग लिएछु यहाँ। सो एग यहाँ सबमर्ज छ वा पानीभित्र छ भने बी नम्बरको पिक्चरमा यहाँ एग फ्लोटिङ छ, पानीको माथि तैरिरहेछ। भने क्वेसन हुनसक्छ कि यी दुवैमध्ये कुन छ सल्ट वाटर र कुन छ प्योर वाटर। भने हाम्रो जेनरल इन्टुइसनले के भन्छ, ओके बी छ हाम्रो सल्ट वाटर। किनभने यहाँ एग फ्लोटिङ छ र बेसिकली हामी डायग्राम एनालाइज गर्छौँ तब बुझ्छौँ यसलाई। यो फ्लोटिङ छ किनभने यहाँ यसको वेट जुन छ यो वेट र अपथ्रस्ट बराबर छन्, त्यसकारण यो फ्लोटिङ छ। भने यहाँ यसको वेट बढी छ अपथ्रस्ट भन्दा, त्यसकारण यो सिङ्किङ छ, किनभने दुईवटा फोर्स लागिरहेछन् मात्रै यसमा। सो दुवै फोर्स यदि बराबर छन् त भने त मात्रै त्यो कुनै एउटा स्टेटमा यहाँ सर्फेसमा फ्लोटिङ छ भने यहाँ यो सिङ्किङ छ। सो यहाँ यो फ्लोट किन भइरहेछ? किनभने हुनसक्छ यहाँ अपथ्रस्ट बढी लागेछ फर्स्ट केसभन्दा, किनभने यसको वेट त चेन्ज भइरहेको छैन। भने यहाँ सिङ्किङ छ भने यहाँभन्दा बढी अपथ्रस्ट लाग्यो होला हाम्रो सेकेन्ड केसमा। यहाँ बढी अपथ्रस्ट लागेछ, तर यहाँ बढी अपथ्रस्ट किन लाग्यो? किनभने ओके सबभन्दा पहिला दुवैको बिचमा डिफरेन्स के छ? फर्स्ट लिक्विड र सेकेन्ड लिक्विडमा डिफरेन्स के छ? यहाँ सल्ट मिक्स गरिएको छ। त्यो सल्ट मिक्स गरेर के हुन्छ? डेन्सिटी बढ्छ।
यहाँ डेन्सिटी बढ्छ भने अपथ्रस्ट बढेछ। सो यसरी हामी एउटा रिलेसन पनि लेख्न सक्छौँ कि density of a liquid, density, यहाँ पहिला अपथ्रस्ट लेखौँ, upthrust is proportional to density. यदि डेन्सिटी बढ्यो भने अपथ्रस्ट पनि बढ्छ वा डेन्सिटी घट्यो भने लिक्विडको अपथ्रस्ट पनि घट्छ। सो यो रिलेसन हामी यस पिक्चरबाट बुझ्न सक्छौँ। यसको बारेमा अझै बढी इलाबोरेट फर्ममा हामी अगाडि आर्किमिडिज प्रिन्सिपल र ल अफ फ्लोटेसनमा पनि पढ्नेछौँ। सो अहिलेको लागि यति मात्रै बुझौँ कि upthrust is proportional to density.